नायिका आना शर्माले जब जेरि अन टपबाट बाहिरिएको खबर मिडियाबाट मात्र थाहा पाइन्। सुरुवातमा यो फिल्ममा आना र नायक अनमोल केसीको जोडी बाँधिने पक्का भएको थियो, तर एकाएक नायिका जसिता गुरुङको प्रवेश भएको खबर आयो। आनाको विषयमा भने निर्माण पक्षले केही पनि बोलेन। यसपछि आनाले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै आफ्नो असन्तुष्टि पोखिन्। आना हाल फिल्म एक्टरको छायाङ्कनमा व्यस्त छिन्। यो फिल्मको छायाङ्कन अब केही दिनमा नै सकिँदैछ। जेरि अन टपबाट बाहिरिएपछि पहिलो पटक मिडियासँग कुरा गर्ने क्रममा आनाले यो फिल्मको नाम नै लिन चाहिनन्। उनले भनिन्, भएको कुरा त मैले स्ट्याटस मार्फत स्पष्ट पारेको छु। अहिले म उक्त प्रोजेक्टमा आबद्ध छैन। यसैले म आफू आबद्ध नभएको प्रोजेक्टको विषयमा सार्वजनिक रूपमा कुरा गर्न चाहन्न। आनाले सार्वजनिक रूपमा फिल्मको विषयमा कुरा गर्न नचाहेर जेरि अन टपको नै नाम लिन चाहिनन्। उनले बरु एक्टर फिल्मका नायक प्रदीप खड्काको सामाजिक सञ्जालप्रतिको रुचिको विषयमा कुरा गरिन्। उनले प्रदीप सामाजिक सञ्जालमा निकै कम सक्रिय भएको तर्क गरिन्। एउटा सन्देश पठाएको केही दिनपछि मात्र प्रदीपको जवाब आउने गरेको उनले बताइन्। प्रदीप र आनाको मुख्य भूमिका रहेको यो फिल्मको कार्तिक 15 गतेबाट रिलिजमा आउँदैछ।